यो हो माउन्ट एभरेस्ट अनलाइन टेलिभिजन। नमस्कार, न्युज हाइलाइट्समा यहाँहरूलाई स्वागत छ। अहिलेसम्मका प्रमुख खबरहरू।
प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले एक महिनाभित्र नियमावली पारित गर्ने। सिंहदरबार स्थित राज्य व्यवस्था समितिको बैठक कक्षमा बसेको नियमावली मस्यौदा समितिको पहिलो बैठकले यस्तो निर्णय गरेको हो। समितिका ज्येष्ठ सदस्य विमल प्रसाद श्रीवास्तवको अध्यक्षतामा बसेको बैठकले आगामी 8 गते समितिको सभापति चयन गर्ने निर्णय गरेको सांसद दुलेन्द्र प्रसाद बडुले बताउनुभयो। गत फागुन 22 गते बसेको प्रतिनिधि सभा बैठकले नियमावली मस्यौदा समितिको गठन गर्दै समितिलाई कार्य प्रारम्भ भएको मितिले एक महिनाभित्र नियमावली पारित गर्ने समय दिएको थियो। नियमावली नबनेसम्म संसदीय समितिहरूको गठन हुन सक्दैन। तोकिएको कार्यक्षेत्रमा नजाने कर्मचारीलाई बर्खास्त गर्ने मन्त्री लालबाबु पण्डितको चेतावनी। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले तोकिएको कार्यक्षेत्रमा नजाने कर्मचारीलाई बर्खास्त गर्ने चेतावनी दिनुभएको छ। मन्त्री पण्डितले तोकिएको कार्यक्षेत्रमा नगएका कर्मचारीको रेकर्ड सङ्कलनको काम सुरु भइसकेको पनि स्पष्ट पार्नुभयो। आफ्नो कार्यक्षेत्रमा नजाने निजामती कर्मचारीहरूले लिँदै आएको सुविधा पनि खोज्ने मन्त्री पण्डितको योजना छ। मन्दिरमा जाने पुजारीले चाहिँ पवित्र भावनाका साथ जनताको सेवा गर्न कर्मचारीहरूलाई सचेत गराउनुभयो। उहाँले सरुवा बढुवा गर्ने काम दबावमा नहुने पनि स्पष्ट पार्नुभयो। कानुनको अभावमा काम गर्न नपाएको स्थानीय तहको गुनासोलाई सरकारले तत्काल सम्बोधन गर्ने। नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले कानुनको अभावमा काम गर्न नपाएको भन्ने स्थानीय तहको गुनासोलाई तत्काल सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले सोमबारबाट आफूलाई आवश्यक कानुनको ड्राफ्ट 15 दिनभित्र तयार पार्न विभिन्न मन्त्रालयलाई परिपत्र पनि गरेको छ। मन्त्री तामाङले एक वर्षभित्र संविधानसँग बाँझिएका सबै कानुन खारेज गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मन्त्री तामाङले असमर्थ पक्षलाई कानुनी सहायताबाट वञ्चित हुन नदिन पनि उत्तिकै ध्यान दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। धरहरा बनाउन स्थानीयको दबावमूलक अभियान, लाखौंको हस्ताक्षर प्रधानमन्त्रीलाई बुझाइँदै। मेरो धरहरा मै बनाउँछु अभियानमा ऐक्यबद्धता जनाउँदै भूकम्पले क्षतिग्रस्त धरहरा बनाउने दबावमूलक अभियानमा धरहरा आसपासका स्थानीयहरू लागेका छन्। स्थानीयले पहिलो चरणमा लाखौंको हस्ताक्षर सङ्कलन गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाउने कार्यक्रम बनाएका छन्। स्थानीयले मेरो धरहरा मै बनाउँछु अभियानमा 51,101 रुपैयाँ पनि जम्मा गर्ने कार्यक्रम रहेको जानकारी दिएका छन्। स्थानीयले गुठी संस्थानको जग्गालाई पार्किङमा प्रयोग गर्न सक्ने तर व्यापारिक भवन बन्न नदिने बताएका छन्। र अदालतको फैसला अवज्ञा हुने गरी समाचार सम्प्रेषण नगर्न सञ्चार विज्ञको सुझाव। सूचना विभागले सोमबार काठमाडौँमा आयोजना गरेको संघीय संरचनामा संचारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका पूर्व सभापति द्वय डाक्टर महेन्द्र विष्ट र धर्मेन्द्र झाले संघीय संसदको विशेषाधिकारमाथि हनन हुने काम आम संचार क्षेत्रबाट हुनु नहुनेमा पनि सचेत गराउनुभयो। संविधानमा कतिपय धारा बाँझिएको उल्लेख गर्दै झाले त्यसले प्रदेश र स्थानीय तहमा समस्या पार्न सक्नेतर्फ पनि सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो। नयाँ संविधानले संचार क्षेत्रको अधिकारको दायरालाई फराकिलो बनाए पनि त्यसको व्याख्या भने आफू खुसी गर्न सक्ने प्रावधान राखिएको विज्ञहरूको भनाइ छ।